मिल्छ, यो बारे छलफल गर्नु पर्यो। 10 मिनट चाहिन्छ, 10 मिनट माथि टुप्पामा चाहिँ मिलाउने तपाईँहरूले नजर मिल्छ? म सोध्न चाहन्छु, हो कि होइन?
जुन व्हाइट बडीको 6.5 अरबको खोइ त्यो एउटा 33 किलो सुन खोइ, 33 किलो त गयो गयो, 38 क्विन्टल खोइ 82 अरब सर्वोच्चले 82 अरब ब्याज 60 अरब, त्यसको ब्याज सुद्धा 82 अरब भनेर निर्णय गरिदियो सर्वोच्चको न्यायाधीशले। पछि आएर त्यसैलाई तिनवटा पार्टीले एमाले, काङ्ग्रेस, माओवादी तिनवटाले लिए चुनावको लागि 12-12 अरब, त्यो तिरेपछि म गर्छु भन्यो। अहिले त के भयो, फेरि आएर 22 अरब तिरे पुग्छ भनेर सर्वोच्चले भन्यो। सर्वोच्चले बोले होइन कि नेताले बोले। त्यस कारणले यो देशमा जनताले पाउने के छ त? जनता रिपुसुदन थापा, वर्ष 85 है, रिपुसुदन थापा।
बाले हजुरको नाम के हो?
अब नेताजी आउनुभयो, केही परिवर्तन होला नि?
यो कुनै पनि नेताहरू केही परिवर्तन हुँदैन। यहाँ परिवर्तन हुन त जंगबाहादुर जस्तो जन्मेर यिनले सबैलाई सिद्ध्यायो भने मात्रै हुन्छ, नत्र हुँदैन। आलुको भाउ कति छ, प्याजको भाउ कति छ, कुनै पनि अड्डा अदालत जाँदाखेरि तपाईँले चाहिने पैसा नभइकन नखाइकन काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सर्वसाधारण ग्रास लेभलको जनतालाई चाहिने के? अमन चैन, शान्ति सुरक्षा, भाउ बेच, यति होइन त। मन्त्री खाने होइन, के अरे कुनै चाहिने ठुल्ठुलो धन कमाउने भन्ने छैन। साधारण जनतालाई चाहिने त दिन सकेनन् भने बाटो दिन सक्छन् यिनले। पञ्चायतकालमा कतिचोटि पिच गरे बाटो 6 महिना पिच गर्थ्यो, अहिले कति वर्ष लाग्यो? 4 वर्ष लाग्यो। तैपनि फेरि प्रगति उन्नति भएको छ।
बुवाले भनेको यो व्यवस्थाभन्दा पञ्चायत व्यवस्था ठिक थियो भन्नुभयो।
यो व्यवस्थाभन्दा त पञ्चायत त आकाश र जमिन फरक थियो। किन कसैले पनि अहिले तपाईँले 10,000 लिएर हिँड्या थाहा पाए भने पाकेट मारले समाउँछ र हाइज्याक गरेर लैजान्छ। मान्छे मार्ने, मान्छे हाइज्याक गर्ने पञ्चायत काला थियो?
थिएन, थिएन।
थिएन। यो कहाँबाट आयो, कताबाट सुरु भयो? मेलन्चीको पानी दसैँमा आउँछ भन्नासाथ 5 अरब मागेर सम्बन्धित मन्त्रीले मागेपछि त्यो कम्पनी नै छोडेर भाग्यो हो। अनि यस्तो देशमा फेरि यी यसो गर्छु र उसो गर्छु भनेर जनतालाई, सर्वसाधारण लाटा सिधा जनतालाई ध्वास दिने थोत्रो आश्वासन मात्रै हो। यिनले केही पनि गर्दैन, यिनले भुँडी भर्ने मात्रै हो, भुँडी भर्ने बाहेक अरू केही पनि गर्दैन।
10 मिटर जसरी ल्याएको छ तपाईँहरू पनि चाहिन्छ, चाहिन्छ। उहाँले दिन्छ भन्नुभएको छ। पिच हामी गर्छौँ, पिच हामी गर्छौँ, जुनसुकै भएर गर्छौँ, नापेर उभयतिर बराबरी, उभयतिर बराबरी हुन्छ। तपाईँले तयारी गर्नुहोस्, पिच हामी गराउँछौँ, पिच हामी गराउँछौँ।
शङ्खरापुरमा स्वागत चाहिँ अब
निर्माण व्यवसायलाई पनि यहीँ फकाउनु पर्छ।
ल यता सचिवलाई
केशव सरलाई फकाउनु
आउनुभएकोमा स्वागत गरेँ। यहाँ सचिवलाई, यता सरलाई, यहाँ यता ल यता ल ल यो जनताले स्वागत गरे
ताली या गाली आउँदाखेरि नाइ नभनौँ, ताली आउँदैन गाली आउँदैन। पत्रकारहरू भन्नु नै प्रश्नहरू। अब हामी धुलो रहित बनाउँछौँ।
थोरै थोरै हिजो हेर्दाखेरि जम्मै उसलाई फिनिसिङको काम गराएर यति गरेको मौसम यहाँको हेरेको त बिजोग चाहिँ पुल पिच, यो पिच भएन।
लगाइदिए भइगयो नि कसैलाई।
त्यहाँ उहाँलाई पनि भन्नु पर्यो, र तपाईँहरू आफै बस्नु पर्यो, कागेश्वरीमा आफै बसेर गरेर हेर्नुहोस्।
सुवर्ण कमला भन्नु पर्यो।
यहाँ चाहिँ बस्दैन, बस्ने चाहिँ पिच गर्न दिने
सुन्नु न, नेतृत्वले भने
किनभने त्यो यो मसँग यहाँ फोटो छ, क्वालिटी लो छ। बरु कसलाई कसको जिम्मा पर्ने भयो? त्यो प्रदेशको को हो? त्यो
प्रदेशको होइन, प्रदेशको मान्य उहाँ आउनुभयो, काउन्टको कुरा भयो होइन। प्रदेश पूर्वाधार आज ल्याएको कुरा चाहिँ त्यसको होइन नि त, अस्ति त थियो नि। मूल मान्छे त्यहीँ उहाँ हो, अब उहाँले समन्वय गर्नु पऱ्यो नि उहाँले।
अस्ति आएको थियो घर कौला भेटेर त्यो सामग्री प्रस्तुत गर्ने उयो
राम्रो छैन, क्वालिटी ठिक छैन। र मैले त्यहाँ दुईटा पिसको मैले तुलना गरेँ, त्यो पिसको क्वालिटी कहाँ कहाँ हाई छ, यो पिसको क्वालिटी एकदम लो छ है, ख्याल गर्नु।
माथि। मूल समस्या चाहिँ यहाँ यो समस्या हल हुनासाथ तपाईँको लगभग लगभग हाम्रो कायेश्वरी मरौरा नगरपालिकाको वडा नम्बर 5 सबभन्दा ठुलो अहिले विवादित समस्या
यो घरको के समस्या हो?
यो घरको समस्या यसले क्षतिपूर्ति पुगिसक्यो,
उता त्यो छेउको जुन भत्केको घर
पुगिसक्यो, तिनचोटि भत्काउनु खोजिसक्यो हामीले। त्यसपछि अनि मुद्दा, त्यसपछि मुद्दा
क्षतिपूर्ति लिएपछि मुद्दा लाग्छ त?
अब
क्षतिपूर्ति पाएपछि नै मुद्दा लाग्दो रहेछ।
खै लगाइरहेछ त अहिलेसम्म होइन, जग्गाको घरको पैसाले नै हामीलाई जग्गाको पनि पैसा चाहिन्छ भनेर उनीहरूले
जग्गाको होला, पहिला घरको लिइहाल्यो, अब जग्गाको चाहियो भने
धेरै
जग्गाको पनि
यस्ता घरको सङ्ख्या कतिवटा हो समस्या?
घरको सङ्ख्या डिटेलमा जाने भने 7वटा घरको समस्या हो।
जानु पर्यो।
अहिले पहिले भएकोमा तपाईँको 12वटा घरले अहिले पैसा बुझ्नको लागि निवेदन हालिसक्यो। अब सबभन्दा दुर्भाग्य के भने 75 चैत 26 गते भवन विभागले नयाँ मूल्याङ्कन कायम गर्यो। त्यो मूल्य कायम गरे पत्र अहिलेसम्म तपाईँको चाहिँ उपत्यका विकास प्राधिकरण गएको छैन। बल्ल अस्ति गएर हामीले प्रक्रिया अगाडि बढायौँ।
आज प्राधिकरण यहाँ आउनु भएको छ,
अनि कसले रोक्यो?
सरकार कर्मचारीको बिचमा समन्वय नभयो।
त्यो त हामीले गरौँ नि त। मलाई भन्नुहोस् न तपाईँहरूले त्यो कुन ठाउँमा कसले चाहिँ रोकिया छ, यो सब शाखामा रोकिया छ। यहाँ त कस्तो छ भन्दाखेरि यो ड्रहरू बेसी फरक हो।
र अस्ति गएर हाम्रो मधुले, हाम्रो नगर सदस्य मधुले आफैले उहाँले पनि त्यो घरको पैसा बुझेर घर भत्काउनको लागि उहाँले प्रक्रिया सुरु गर्नुभएको छ। अनि उहाँले गएर आफैले पत्र लिएर र ल्याएर बुझाउनु
मधु तयार हुनुहुन्छ।
अनि उहाँ लगायत टिमै तयार छ, उहाँको घरै पुरै परेको छ।
मेयरले केही भन्नु?
मेरो पक्का भन्नुपर्छ, उहाँको एउटा मात्रै बाँकी हो, उहाँले कल गर्नु पऱ्यो। सबै उहाँको।
कति दिन लाग्छ ल? अब हामी राजनीतिक काम के गर्नुपर्छ? राजनीतिक कुरा भन्नु, प्रशासनिक पऱ्यो प्रशासनिक भन्नु, कति दिन लाग्छ
वडा नम्बर चाहिँ 6, वडा नम्बर 4 5 हो त 5
वडा अध्यक्षले पनि भन्नु, जिम्मा त हामी सबले लिनुपर्छ राजनीतिक।
सडकको कुरा हो भने उहाँलाई यही भनौँ, यही उहाँहरू। अरू मन्त्रालय र विभागको कुरा छ भने कहाँ कहाँ कसलाई भन्नुपर्छ मलाई भन्नुहोस्, त्यहाँ भनिन्छ। तपाईँले खोज्नु पऱ्यो तपाईँ खोज्नुहुन्छ, उहाँलाई खोज्नु पऱ्यो उहाँले खोज्नुहुन्छ, मैले खोज्नु।
अब कर्मचारीको समस्या होइन।
प्रेसर तपाईँले अस्ति 7 दिनभित्र भने
10 दिनभित्र यता पनि यो महिनाभित्र भनेको छ मैले,
यो महिना भने आज अब 26 गते हो, 3 दिन बाँकी छ। हेर्नुहोस् है, तपाईँले भएको ठाउँ सकेपछि अरू कुरामा हामी कुरा गर्छौँ। भएको ठाउँ चाहिँ तपाईँको भनेको टाइममा
उसले बेस गरिसकेको छ।
यहाँ वडा चाहिँ धेरै धेरै चाहिँ उहाँले सहज गरिसकेको छ।
उहाँले धेरै सहयोग गर्नुभयो।
जनप्रतिनिधिले भन्नु पर्यो र निर्माण व्यवसाय
ए भागे दाइ, यता आउनु त।
खालि झगडा गर्नुहुन्छ तपाईँ।
यो वडाको वडा चाहिँ उहाँले
तपाईँ राखौँ यो झगडा मात्रै गर्नुहुन्छ बालकृष्णजी। अहिले तपाईँलाई मैले देखेँ झगडा गरेको छैन। अहिले पहिले सुन्नुहोस्, पहिले भन्नु समस्या के के अहिले सी चारवटा कुर्सी चाहिँ राखौँ न, सबैले।
सी आकार अलिक ठुलो बनाऊ। अब सुरु गरौँ।
कपाल पाकेकाहरू बस्नुहोस्, बरु काला भएकाहरू।
कुर्सीमा उभिनु भनेर कहीँ लेखाएको छ?
दिलचाम्रेहरू के गर्ने भन्ने कुरा आउँछ। दिलचाम्रेहरू।
के हामी वडा अध्यक्षज्यूले केही कुरा राख्नु?
ल,
हजुर, सबैलाई एकमुष्ट नमस्कार। मेरो कायेश्वरी मरौरा नगरपालिका वडा नम्बर 4मा पाल्नु भएर जुन सहज बाटोको लागि सहज गरेर आउनुभएको सम्पूर्ण माननीय पूर्व मन्त्रीज्यू, मेयरज्यू, सांसदज्यू लगायत सबैलाई मेरो वडा र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँ धेरै सहज भइसकेको छ। यतापट्टि पनि पैसा बुझाएको छ, यहाँ छोडिदिनु भएको छ। यहाँ पनि केही छैन। यहाँ पनि यो घरपेटीले के भन्नुभएको छ भने 21 सालको नाप त्यो नक्सा ल्याएर सडक बिहाले 21 सालको लिएर आएर त्यसलाई चाहिँ 21 सालको लु हेरेर छुट्याउनुहोस् म दिन्छु भनेर भन्नुभएको छ। सडक बिहाले चाहिँ 21 सालको नक्सा लिएर आएर यही ठाउँमा अलिकति विवाद छ, त्यो लिएर आएर चाहिँ हजुरहरूले आए पनि म पनि बस्नु, यहाँ घरपेटीले बोलाएर 21 सालको नापी नक्सा हेरेर दायाँ बायाँ कति लिनुपर्छ त्यसलाई मेरुदण्ड राखेर गर्ने कुरो गरिरहेको छ। अरू केही पनि छैन। के यसमा धेरै भएर यो मन्दिर सब हटाएर धेरै सहज भइसकेको छ। हजुर
30 लाख मन्दिर हामीले सारा नगरपालिकाले 30 लाख
मेयरज्यूले आफैले आएर त्यो भत्काएर उद्घाटन गरेर 30 लाख रुपियाँ नगरपालिका 30 लाख 50 हजार हालेर मेयर साहबले हाल्दै त्यो पनि स्थानान्तरण भइसकेको छ।
लगायत छ नि त।
त्यहाँ केही उ छैन, अलिकति कोर्डिनेसनको मात्रै कमी कमजोरी
त्यसो भए त्यो 21 सालको नापी ल्याएर चाहिँ नापीले गरिदिनु पऱ्यो। सडकले कोर्डिनेसन गर्छ, हामीले छुट्याएको भ्यालिड हुँदैन, नापीले नै गर्नु
कुन निकायले गर्ने त्यो हजुर होइन। मैले यहाँको जनताको कुरो, यहाँको दाजुभाइको कुरो मैले राख्दै आउँदैछु।
त्यो नापीलाई बोलाउनका लागि हामीले पहल गर्नु पऱ्यो। मेयर साहबले
नापीले आएर यहाँ यति यति भनेर छुट्याइदियो भने अनि त्यसपछि
यो एउटा यसले पैसा बुझाएको छैन, यसले एउटाले यसलाई पनि राखेर कुरा ल।
कुरा गर्नुहोस्, समस्या छैन। ल अब यता तपाईँ भन्नुहोस्
मैले त के भन्ने अब के अरे पोहोरको साल फागुनमा बल्ल बल्ल पुल सरेको थियो। अनि मैले बेस सेस गर्दाखेरि अलिकति टाइम भ्याएन र पिच गर्नलाई मैले अब यो 9-10 दिनभित्र यहाँ तल त्यो पाल्ला भित्रकोडादेखि बरमन्दिरसम्म यो चाहिँ म पिच गरिदिन्छु। यो बिचको हकमा चाहिँ के छ भने यहाँको अब मान्छे नै पछिको कुरा हुन्छ। अब हाम्रो काम गर्न मान्छे आइरहेको हुन्छ, त्यो काम नगर भन्छ, त्यो फेरि एउटा आउँछ काम गर भन्छ। यहाँ तलतिर मैले ग्राभेल बेस हालिरहेको छु, ग्राभेल हालिरहेको छ, अहिले समय दिएको छैन।
कसले
कसले नदिने अब स्थानीय।
ठुलो प्रहरीलाई।
अब यहाँनिर अर्को कुरा मलाई मानहानि छ, त्यो मानहानि भयो हुँदाहुँदै तैँले किन काम गरिरहेको छौ भनेर चाहिँ मुद्दा पनि टुङ्गिएको छैन। त्यो भएको हुनाले यो अहिले जतिमा मैले यो यहाँदेखि माथिसम्म यति चाहिँ म काम गरिदिन्छु, त्योभन्दा अरू काम गर्नको लागि अब यो 50 मिटर यहाँ तयार हुन्छ, फेरि 6 महिना पछाडि 50 मिटर उहाँ तयार हुन्छ, बिजुलीको पोलहरू यतिको छ, एक वर्ष लाग्छ भनेपछि सबै साइड क्लियर गरेर लु कन्ट्र्याक्टर लु काम गर भनेर दिने भने काम गर्न सकिन्छ। तर काम गर्ने वातावरण हुनु पऱ्यो। यहाँ नगर विकास एकचोटि पनि आएको छैन यो साइड छोडिदियो भनेर। हामी उहाँ हाम्रो वडा अध्यक्षज्यू, हाम्रो दुईवटा वडा अध्यक्षज्यूको पहलमा यति काम भएको, नभएदेखि अस्ति 15 दिनसम्म हामीले रोक्यो साइड पुरै सामान ल्याएर त्यसको घाटा कसले बिहोर्ने सबै छ नि। अब यहाँ देख्दाखेरि कन्ट्र्याक्टरलाई गाली गरिरहेको हुन्छ, कन्ट्र्याक्टरको वास्तविक मार्ग त के हो त भन्ने पनि थाहा हुनु पऱ्यो।
नगर विकास
यस्तो गर्ने बालाजी, तपाईँले जति क्लियर छ क्यालकुलेसन हुन्छ, जहाँ खाली छ जहाँ त्यो बिच एक लेयर थप्न पर्थ्यो।
अब 2 वर्ष 3 वर्षदेखि होइन यो 10 दिनभित्र मैले उतार गरेर लिइरहेको छु।
10 दिन भनेको अस्ति पनि 10 दिन थियो, ल आज 26 6 गतेभित्र त्यो सकेपछि अरू विषयमा कुरा गरौँला।
आजको होइन सुरु गरिसकेको उताबाट सकिन्छ।
अब खाली ठाउँ जति त सक्नु पऱ्यो नि पहिला।
यो पिचको लागि त टेन्सन छैन, उताबाट गर्दै लिइरहेको छु, मैले बेस गरिसकेँ।
अब के छ भन्दाखेरि यस क्षेत्रमा कामहरूमा पछाडि भएको बाध्यता छ। यस बिचमा उहाँले यति काम गरिरहेको छ। ठाउँ ठाउँको कामहरू राम्रो छ, ठाउँ ठाउँको काम राम्रो त छ, तर जुन ढङ्गले कोअर्डिनेसन हुनुपर्ने हो भएन। तपाईँले पनि के गर्नु पर्यो भने वडा अध्यक्षलाई समात्नुहोस्, अनि हामीलाई भन्न सजिलो हुन्छ।
उहाँलाई नै गाली गर्छन्, अब के
होइन, उहाँले
त्यसो भए मेयरलाई समात्नु,
मेयरलाई पनि गाली गर्छन्, अब के भन्ने।
मेरा पनि गाली गर्छ,
अब
त्यसो भए प्रदेश सभा सदस्यलाई समात्नु।
त्यसपछि तपाईँको दोष रहँदैन। अब उहाँको पनि
अस्ति 15 दिन त्यहाँ रोक्यो उहाँलाई, उहाँ र दुईजनालाई कुटुङलाई जस्तो गर्छन्, अब के भन्ने अब हामी।
बल्ल बल्ल फकाएर त्यो सामान हटाउन लागि केही सिउनलाई टायर मात्रै भयो भने राखेर बाटो अवरोध गर्छ।
अब तर अब अहिले म काम हेर्दै आएँ, हामीले काम हेर्दै आयौँ, यहाँ 3 जनालाई तपाईँले काम खटाउनु भयो रहेछ। त मान्छे मैले के बुझ्न सकेको छैन तपाईँहरूको काम भन्दाखेरि 3 जनाले 15 दिन लगाएर गर्ने काम 15 त्यहाँ 45 भयो, 9 जनाले 5 दिनमा काम गर्दा 9 5 45 कुरो उयो होइन।
बल्ल बल्ल सानो चिज अब धेरै भयो
3 जनालाई 15 दिनसम्म तपाईँले काम लगाउनु राम्रो कि 9 जनालाई 5 दिनसम्म काम लगाउनु राम्रो भनेपछि त्यो 9 जना लगाएर काम फटाफट किन गर्नु? यो आम प्रब्लम म देख्छु जहाँ पनि मान्छेको सङ्ख्या कम हुन्छ, मेसिनको सङ्ख्या कम हुन्छ।
त्यो गुम उठेन
तपाईँहरूले आखिरमा दैनिक ज्याला दिनैपर्छ। दैनिक ज्याला दिनुपर्छ भने थोरै समयमा काम गर्न सकिन्छ नि।
त्यो त अहिले आएको भाइ भन्दा त
अस्ति म अहिले टर्कीबाट आउँदैछु, 42 महिनामा भनेको 3.5 वर्षमा संसारको सबैभन्दा ठुलो इन्टरनेसनल एयरपोर्ट म यहाँनिर बनाएको। म मालदिप्सबाट आउँदैछु, समुद्रको पुल 6 किलोमिटर एक वर्षमा चाइनिजले तयार। अब उनीहरूको क्षमता ज्यादा होला, तर तपाईँहरूले पनि क्षमता त बढाउनु पऱ्यो नि। जब कामको जिम्मा लिइसकेपछि कामको क्षमता पनि बढाउनुपर्छ। यो क्षमता बढाउनुलाई अरूसँग तपाईँले कोअर्डिनेसन गर्नु हो कि या ती चारवटा चाहिँ निर्माण व्यवसायहरू एकजुट हुनुपर्ने हो कि त्योहरू अहिलेको हकमा चाहिँ तपाईँहरूले कहिलेसम्म काम
यो 10 6 गते तपाईँले खाली
पिच चाहिँ म खाली ठाउँमा गरिदिन्छु, पिच गरिदिन्छु।
त्यो बाँकी छ नि
तपाईँलाई साँखुमा तुरुन्तै बोलाउनु भनेर
बाँकीको कुरा त
होइन, हामी चढ्दाखेरि त्यहाँ देख्यौँ नि
माधव कुमार नेपालले आदेश
ठाउँले रोकेकोमा उहाँलाई भन्ने कुरा भएन।
होइन, जुन ठाउँ हामीले भन्यौँ नि हाम्रो गिरिजीको घरसम्म यहाँ तलबाट
ए भाइजी, तपाईँलाई त्यहाँ हिजो साथीहरूले उ गरेछ, यहाँनिर सबै बसेर समीक्षा गरेर छलफल गरेर एउटा स्पिड डाउन गर्ने कुरा छ। तपाईँ आउनु न माथि।
ल धन्यवाद सर।
जग्गा क्षतिपूर्ति दिनु पऱ्यो कि चाहिँ होइन भन्नु त पेल्नु पऱ्यो नि त। म तपाईँ त उहाँ त चाहिँ जनप्रतिनिधि, तपाईँ प्रदेश सभाको उहाँलाई चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ होइन?
तपाईँहरू जनताको सडकको
डिजी अनि मन्त्री पनि आउनुभएको होला नि, मन्त्रीज्यू पनि आउनुभएको छ।
वडा सदस्य है मसँगैको वडा सदस्य हो।
म भन्छु एउटा, मैले के भन्छु, मेयर साहब पनि आउनुभएको छ, मेयर साहबहरूको कुरा त्यस्तै छ। मैले भन्नु खोजेँ नि, तपाईँहरूको सरकारी निर्णय के गरिदिनु पऱ्यो भने क्षतिपूर्ति दिनु भने क्षतिपूर्ति पाउनु पऱ्यो। अदालतले किन क्षतिपूर्ति भन्यो? क्षतिपूर्ति दिएन भने चाहिँ भत्काइदिनु पऱ्यो। पैसा त लिइसकेको छ नि, पैसा लिएको ठाउँमा त घर भत्काएको छ, बाटो बनाउनु दिएको छैन। मेरै घर अगाडिको कुरा यो हामीले सबैतिर हामीले छोडिसकेको छ। सांसदज्यू तपाईँले
क्षतिपूर्ति नै लिइसकेको छ, तर घर चाहिँ भत्काइदिएन कि हजुरको?
मैले के भनेको छु भने
क्षतिपूर्ति लिनु भएन, क्षतिपूर्ति त घर भत्काइदिनु पऱ्यो नि।
मैले के भनेको छु भने जहाँ
पैसा लिने हजुरहरूले कसरी हुन्छ त्यो चाहिँ उ गरिदिनु
गर्छु भने मिल्दैन। मेयरजी होला, तपाईँ पनि भन्नुहोस्, तपाईँ सभासद, उहाँ प्रतिनिधि हुन्छ, सबैतिर गर्नुहोस्, नहुन्छ छोडिदिनुहोस्।
दिँदैनौँ। जनता भए पनि
मिलाउनुहोस्,
पहिले चाहिँ तपाईँले प्रतिबद्धता के गर्नु सुन्नुहोस्,
मिलाउनुहोस्, मिलाउनुहोस्।
हामी 10 बिन्ती गर्छौँ।
हजुर, उहाँले भनेको कुरा के सही हो? पिच भए पनि खाल्डो नहोस्,
पिच नभएको ठाउँमा पनि खाल्डो चाहिँ पुरियोस्,
खाल्डो नहोस्। यदि गिटीकै बाटो छ भने पनि खाल्डो नहोस्, माटोकै छ भने खाल्डो छ। अनि खाल्डोले के हुन्छ भने त्यो हिलो हुन्छ, धुलो हुन्छ, बाटो स्मुथ हुँदैन। त्यसपछि त्यो बाटो खाल्डो बढ्दै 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 जान्छ। झन् पिच भएको ठाउँमा पनि अलिकति खाल्डो देखिने बित्तिकै पुरिहाल्नु पऱ्यो कि। एकदम सही कुरा गर्नुभयो। मैले अस्ति पनि मैले भनेको उहाँले भन्नुभयो त्यही कुरा।
अलिकति मेन्टेनेन्स बजेट
हामी चाहिँ जनता भनेको कस्तो भयो त भने म यो वर्ष मात्रै 10 फेरि बिरामी भइसक्यो, धुलो र धुवाले गर्दा 10 फेरि बिरामी भइसक्यो।
ठिक छ, त्यही अन्त्य गर्नको लागि
अन्त्य गर्नको लागि
तपाईँले भनेको
दुईवटा सरकार भन्नुहुन्छ।
सुन्नु न,
मैले बुझेँ कि त्यो ठिक छ कि तपाईँको कुरो। यहाँ चाहिँ के भनेदेखि यो चाहिँ नि तपाईँहरूको चाहिँ नि अलिकति छ नि 6 वर्ष भयो बाबा, हामीले चाहिँ जनताले सहेको ठिक छ, अर्कोले गरेन।
6 महिनादेखि त अलिक प्रगति
त्यो त भएको छ,
हो, त्यही भएर ढिलो भयो, के गर्दा हुन्छ भनेर भएर ठिकै हो, तर यो
नयाँ मन्त्रीज्यूले ल्याएको बुझाउन ल्याएको
होइन, जनतालाई अपेक्षा हुने गरी काम गर्नु पर्यो, नत्र चाहिँ छ नि, नत्र चाहिँ हामीले चाहिँ अर्को अर्को बेलामा चाहिँ कालो झन्डा देखाउनु नपर्नु। हामी चाहिँ सरकारलाई
पैसा दियो भन्दिनँ कि नदियो भन्दिनँ भन्दिनँ,
सर्वोच्चले के भनेको छ भने जहाँ जस्तो छ त्यही तरिकामा चाहिँ काम गर्नु भनेर मौजाको कुरो त पछि हुन्छ,
पैसा दिनु पर्यो नि त्यसो होइन?
उहाँलाई अहिले फेरि बुझाउनु ल्याएको हो।
पैसा दिनु पर्यो कि
ठिक छ, नयाँ मन्त्री हो।
हैरान भयो।